सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि।
सिंहदरबारमा हिजो हुइलक लगाइयो।
होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त। नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारबाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने हो? यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो। तपाईँहरूको विरोध गरेको होइन फेरि।
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि लाग्ने।
ए भएस्, गाडीको सिट बेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारबाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारबाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारबाही गरेको छ। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिट बेल्ट नलगाएर गाडी चलाउन पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिट बेल्टै नलगाएर। फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त?